पवित्र धर्मशास्त्र बाइबलमा यसरी भनिएको छ, सबै कुराको समय छ। तपाईलाई म एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि, आज मानिसहरूले यो ज्ञान लिनको निम्ति पैसा तिर्ने गर्छन्। यो ज्ञान लिनको निम्ति, यो आवाज सुन्नको निम्ति मानिसहरूले पैसा तिर्ने गर्छन्। त्यो ज्ञानको भण्डार प्रशस्त मात्रामा तपाईँलाई पैसा पर्दैन। तपाईँको मोबाइलमा गएर बाइबल, नेपाली बाइबल डाउनलोड गर्नुहोस् र तपाईँले एकचोटि बाइबल पढ्नुहोस्, बाइबलमा भएका शब्दहरूलाई बुझ्नुहोस्। तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको जीवनले प्रगति गर्छ, तपाईँको जीवनले उन्नति गर्छ। यदि तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा भएका जो शब्दहरू छन्, जो वाक्यहरू छन्, त्यसलाई तपाईँले बुझेर व्यवहारमा उतार्न सक्नुभयो भने, मैले भर्खरै तपाईँलाई समयको कुरा गरेँ, बाइबलको उपदेशक भन्ने एउटा पाठ छ। त्यो पाठमा तपाईँले समयको बारेमा धेरै कुराहरू पाउनुहुन्छ र त्यो मध्येमा म मात्र तपाईँलाई चाहिँ बाइबलको 3 अध्यायको 2 पदमा लेखेको म तपाईँलाई पढेर सुनाउँछु। यसमा यसरी लेखिएको छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। है, यसमा यसरी लेखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। सबै कुरोको समय छ। मानिस जन्मेदेखि लिएर मानिस मर्नेदेखि लिएर सबै कुराको एउटा समय छ। यदि मानिसको नसिबमै मर्ने लेखै छैन भने ऊ तपाईँको नारायणी, चितवनको नारायणी पुलबाट हाम फाले पनि मर्दैन। हेर्नुहोस् है, उसको नसिबमा लेखे छैन भने ऊ बिख खाएको बेला खाने बित्तिकै मर्दैन, कसै न कसै गरी बाँचेकै हुन्छ। त्यस कारणले चाहिँ जसरी जन्मिने एउटा समय हुन्छ, त्यसरी मर्ने पनि एउटा समय हुन्छ। फेरि यहाँ लेखेको कुरा एउटा गजबको कुरा छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। हेर्नुहोस् है, तपाईँले मकैको गेडा छ नि, मकैको गेडा अहिले नै रोपेर अहिले नै म उखेल्छु, फल खान्छु भन्नुहुन्छ भने त्यो तपाईँले कदापि पाउनुहुने छैन। किनकि रोपेको तपाईँको कैयौँ महिनापछि त्यसको फल हुन्छ र त्यो फल पाउनको निम्ति पनि तपाईँले त्यो रोपेको जुन कुरा छ नि, जो बोट छ नि, जो दाना छ नि, त्यसको धेरै सुसार स्याहार गर्नुपर्ने हुन्छ है। जसरी रोप्ने जुन तपाईँको कुरा गर्नु पर्दाखेरि कोदोको बिउको कुरा गर्छु म, कोदोको बोटको कुरा गर्छु। कोदोलाई अहिले जुन कार्तिक महिना छ नि, यो कार्तिक मङ्सिरमा रोपेर त्यो कोदोको फल हामी पाउँछौँ भनेर हामी आशै गर्ने पर्दैन, किनकि त्यसको पनि एउटा रोप्ने समय छ। यो भन्दै गर्दा तपाईँले सोच्नुहोला, तपाईँले ठान्नुहोला, खुर्सानी पहिला बर्खामा मात्रै पाइन्थ्यो, अहिले त बाह्रै मासै पाइन्छ। पाइन्छ, किनकि यो वैज्ञानिक जमाना हो। त्यो वैज्ञानिक सोचाइ पनि उनै परमेश्वरले बनाउनु भएको मानिसमा आएको हो। तर यो जो बेसमय छ नि, बेमौसमी छ नि, तपाईँलाई थाहा छ नि, यो बेमौसमी उत्पादन हुने कुरा शरीरको लागि स्वास्थ्यकर चाहिँ होइन। त्यस कारणले गर्दाखेरि पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट लेखिएको छ, रोप्ने पनि एउटा समय छ, उखेल्ने पनि एउटा समय छ। फेरि गएर अर्को एकदम गजबको कुरा म सुनाउँछु तपाईँलाई। लेखेको जुन एउटा वर्ष, मर्ने एउटा समय छ, निको पार्ने एउटा समय छ। हेर्नुहोस् है, कस्तो मन छुने शब्दहरू, सेन्टेन्सहरू छन् यहाँ।
मर्ने एउटा समय छ, निको पार्ने एउटा समय छ। मर्ने बारेमा भर्खर मैले भने, निको पार्ने पनि एउटा समय छ है। हस्पिटल जान्छौँ, हस्पिटलमा गएर चाहिँ हामी हाम्रो रोगको उपचार गर्न जान्छौँ र त्यो उपचार गर्दा गर्दा त्यसको पनि एउटा समय हुन्छ। शिर दुखिरहेको छ, हामीले सिटामल खान्छौँ, अहिलेको अहिले त्यो निको हुँदैन हेर्नुहोस् है, किनकि निको हुने पनि एउटा समय हुन्छ है। त्यसै गरेर अर्को पनि यहाँ अर्को भर्स म तपाईँलाई पढ्दा सुनाउँछु। म भर्स यहाँ धेरै छन्, म अलिकति तपाईँको चाहिँ राम्रो राम्रो भर्स तपाईँले जस्ट सुन्नको निम्ति। रुने एउटा समय छ, हाँस्ने एउटा समय छ है। बुझ्नुहुन्छ नि, रुने हाँस्ने। म अहिले एक्लै छु, म यहाँ अहिले आफै हाँस्छु, हाँस्न थालेँ भने बाटोमा हिँड्ने मानिसले के भन्ला? पागल, पागल चाहिँ हाँसिरहेको छ, अथवा त्यहाँ के भयो होला भन्ला, अथवा कसको कुरा सुनेर हाँसिरहेको होला भन्ला। म यहाँ छु, त्यसै रुन थालेँ भने मानिसले के भयो होला भन्ला। त्यस कारणले रुने पनि हाँस्ने पनि सबै कुराको एउटा समय छ, जुन कुरा बाइबलमा प्रष्ट लेखिएको छ। धन्यवाद, तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको निम्ति म धन्यवाद दिन्छु।